मेरी पूर्णिमाको चौथो भाग हामीले सुनिसकेका छौँ। चौथो भागसम्म आइपुग्दा पूर्णिमा र सन्तोष मायामा परेको, पूर्णिमाले भविष्यका योजना सन्तोषलाई सुनाएको र ती योजनाहरूलाई सार्थक रूप दिनको लागि सन्तोष काठमाडौँको यात्रा तय गरेको। काठमाडौँको यात्रा तय गरिरहँदा एक्लै भएकी ती आमालाई छोडेर आउनु पर्दा एउटा सन्तानको मनमा उब्जिएका अनेक भावहरू अनि त्यो पीडालाई राम्रो रूपमा वर्णन गर्न खोज्नु भएको छ कन्फेसनमा। आफू स्वार्थी सन्तान पनि भएको हो कि भन्ने कुराले पनि उहाँलाई खाइरहेको छ। किशोरावस्थाको त्यो पहिलो प्रेम, त्यो पहिलो कम्पन र पहिलो भावलाई पनि स्पष्टसँग लेख्न खोजिरहनु भएको छ। यो श्रृङ्खलामा हामी सन्तोषजीले काठमाडौँमा के कसरी आफूलाई रिजाउनु बिजाउनुहुन्छ र सन्तोषजीका आगामी कदमहरू के के हुन्छन् त्यो सुन्नेछौँ भने सन्तोषजीले हिजै मात्र पठाउनु भएको एउटा नोट पढिदिनको लागि आग्रह गर्नुभएको थियो। उहाँले बाचा त गर्नुभएको थियो, म मेरा कन्फेसनहरूमा कमेन्ट गरि नै रहनेछु, तर यो कन्फेसनमा धेरै अरू पात्रहरू जोडिनु भएको हुनाले उहाँहरूको परिचयलाई गोप्य राखिदिनु, उहाँहरूको गोपनीयताको अधिकारलाई सुनिश्चित गरिदिनु पनि हाम्रो परम कर्तव्य हो जस्तो हामीलाई लाग्यो। हाम्रो एउटा कमेन्टले हाम्रो परिचय सार्वजनिक हुन कति पनि बेर लाग्दैन। आजको जमानामा हामी सार्वजनिक भएर हामीलाई दुःख त छैन, तर हामी सार्वजनिक भए लगत्तै हामीसँग जोडिएका अरू पात्रहरूको पनि खोजी हुनेछ। त्यो कुराको पनि हामीलाई हेक्का भएकै कारण हामी कमेन्ट गर्न सकिरहेका छैनौँ। तपाईँहरूको कमेन्ट चाहिँ पढि नै रहेका छौँ। आशा गरेका छौँ अरू कन्फेसनहरू जस्तै यो कन्फेसनले पनि तपाईँहरूको मनमुटुमा छुट्टै स्थान बनाउन सफल हुनेछ। ओइ केटो, तमिज नामको चिज छैन क्या? घरको नोकर बनेर आएको छस् त, मालिकले जसरी आदेश दिन्छस् त, खाना खुवाऊ खाना खुवाऊ, जाऊ भान्सामा खोजी गर खाऊ, खाना रहेछ भने। पकाएर दिन त मिल्दैन, साँझ खाना पाक्छ अनि खानु। ए दिउँसो खाजा पनि पाक्छ, खाजा खाँदा पनि हुन्छ। मलाई साह्रै ननिको लाग्यो, कस्तो रिस उठ्यो, कस्तो तमिज नभएको त तँ आफू रहेछस्। त्यति टाढाको यात्रा कसरी आइपुगेको छु म, कति बेर टेलिफोन बुथको अगाडि भोकै बसेँ म। आफूलाई नपर्नेहरूलाई अक्सर अरूको दुःख, अरूको व्यथा, अरूको भोक, तिर्खा, प्यास नाटकै लाग्दो रहेछ, अथवा त्यो भावलाई उनीहरूले महसुसै गर्न नै सक्ने रहेछन्। ठिकै छ नि त दाइ, मलाई भान्साकोठा देखाइदिनुहोस् न। ए ल आइज। झोलामा त्यही स्कुलका दुईटा ड्रेस, पूर्णिमाले दिएका चिजबिजहरू, जुत्ता चप्पल तिनै तिनै थिए। सानो एउटा झोला त्यही कोठामा राखेँ र ती दाइको पछि पछि लागेर म गएँ। भान्सा कोठामा बिहानको बासी भात र दाल बाँकी रहेछ। रामेले बासी भात र दाल त बाँकी छ, म चाहिँ खाजाको तयारी गर्दैछु भन्ने कुरा उनै दाइलाई बतायो। उनलाई त के चाहिएको थियो र? हाकिम पल्टिँदै राम दाइलाई र मलाई आदेश दिन थाले। ओए रामे, त त अब बडुवा भएको छस्, तेरो सहायक आएको छ, तैँले त आदेश दिने हो, काम त्यसैले लगाउने हो सबै। मैले राम दाईतिर फर्किँदै भनेको थिएँ, दाई काम गर्ने र गराउने सिलसिला त छ नै, म त्यही गर्नको लागि आएको हो। मलाई असाध्यै धेरै भोक लागेको छ, केही खानेकुरा पाउन सक्छु भने जय हुन्थ्यो, तपाईँको जय हुन्थ्यो। मेरो त्यस्तो कुरा सुनेर राम दाईलाई माया लागेछ कि क्यारे। कहाँ नि तिम्रो घर? फलानु ठाउँ। ए कति समय लाग्दो रहेछ बसमा आउन? उनले मलाई प्रश्न गरेका थिए। मलाई त 21 घन्टा लाग्यो दाई। ओहो, दिनभरि रातभरि? हजुर। अनि केही खाएको छैन बाटा? अह, खाएको छैन दाई। ओहो, ल बसिहाल, केही छैन हेर है, अब यही दाल र भात भए पनि खाँदै गर, म खाजा बनाएर साहुहरूलाई दिन्छु, तिमीलाई पनि पुग्ने गरी बचाइदिउँला है।
रामदाईको यो मिठासपूर्ण बोलीले भने मेरो मनमा ढाडस दिएकै हो, तर मलाई यी बिर्खे दाई पटक्कै मन पर्दैन थियो। ती बिर्खे दाई चाहिँ त्यो घरका चालक थिए। त्यो घरको वाहन उनीहरूले चलाइदिन्थे। हाम्रो सामान्य बोलीचालीको भाषामा उनी त्यो घरका साउबाका ड्राइभर थिए। साउबाका परिवारलाई ल्याउनु लैजानु, कतै सम्बन्धित ठाउँमा जानु पर्यो भने उनीसँगै जानु पर्थ्यो। उनी यस्तो व्यवहार गर्थे रामदाईले र मलाई मानौ उनी नै त्यो घरका मालिक हुन्। उनलाई मालिकले त्यसै गर्न अराएका छन् रे। अब हामीले पनि के बोल्नु र, मलाई त्यतातिर जानु पनि थिएन। सकेसम्म बिर्खे दाईसँग कम बोल्न र कम घुलमिल हुन म चाहिँ कोसिस गर्थेँ। रामदाईले दिएको त्यो बिहानको भात र चिसो दाल यति मिठो भयो, यति मिठो भयो, संसारमा त्योभन्दा मिठो खानेकुरा मैले कहिले खाएको थिइनँ कि जस्तो मलाई अनुभूति भएको थियो। असाध्यै धेरै मिठो कालो दाल टक्क जिम्बुले झानेको, चिप्लो चिप्लो पातलो लरक्क गर्ने दाल अनि भात। जति खाए पनि अघाउँदिनँ जस्तो लाग्यो। भात त चार गाँसमा सकिएको जस्तो अनुभूति भयो। तिमीलाई पुगेन होला, म एकछिनमा खाजा बनाउँछु, तिमी एकैछिन कुर न, जाऊ, त्यत्रो घन्टाको यात्रा गरेर आएका रहेछौ, बस पनि लाग्छ कसै कसैलाई त, गएर आराम गर, म खाजा बनाइसकेपछि चाहिँ तिमीलाई खबर गरौँला, तर छिट्टै आश नगर्नु है, घरका साउ साउनी छोराछोरी सबैले खाएपछि मात्रै आउँछ नि हाम्रो पालो। कति राम्रा थिए रामदाई, मलाई असाध्यै धेरै मन पर्यो। हुन्छ दाई, मलाई पनि बोलाउनु होला, सक्यो भने काममा म तपाईँलाई सघाउँछु, मैले त्यही भनेको थिएँ। हुन्छ हुन्छ जाऊ, भोलिदेखि त काम गर्नु छँदैछ, तिमीले नसघाउँछु भनेर हुन्छ र? हस्, म पनि कोठातिर लागेँ। लहरै चारवटा ओछ्याइएको बिस्तरा एउटा मेरो भनिएको थियो, त्यही मेरो भनिएको बिस्तरामा पल्टिएँ र पातलो खालको सिरक थियो, घुम्लुङ्ग ओढेँ र भुसुक्क निदाएँ। बिउजिँदा टन्टलापुर घाम लागिरहेको थियो। म झसङ्ग भएँ, कति बेर सुतेँ होला, मलाई डर पनि लागेको थियो। तर म सुतेपछि सुतेको सुतै गरेछु। भोलिपल्टको पनि 7-8 बजिसकेको थियो। मलाई कसैले उठाएन। मलाई कस्तो अप्ठ्यारो पनि लाग्यो। ला केही भन्ने हुन् कि, नयाँ ठाउँ नयाँ परिवेश, काम गर्न आएको केटो म, यसरी म सुतेँ भने कति गैर जिम्मेवार देखिन्छु म, देखेँ होला, के सोचे होलान् साउ साउनीले। फेरि मैले प्रमोद तामाङसँग भेटेको पनि थिएन, जो मान्छेको कारणले म यहाँ आएको थिएँ। त्यो मान्छेलाई नभेटेको हुनाले मलाई अलिकति डर पनि लागिरहेको थियो। कतै त्यो मान्छेले यत्तिकै आश्वासन दिएको त होइन पूर्णिमालाई, के भनेको थियो, किन उसले मलाई पठाई। फेरि त्यही पूर्णिमाको याद आयो, के गर्दै होली ऊ? आउनुभन्दा अगाडि मैले उसलाई भेट्न पनि पाइनँ। मायाले गलक्क भएँ, ओतप्रोत भएँ। उसैलाई सम्झेर कल्पनाको संसारमा रमाउन मन लाग्यो, तर मसँग त्यो गर्ने समय कहाँ थियो र? काम गर्न आएको केटो म। भविष्यका कति ठुला योजनाहरू थिए, कल्पनामै आफ्नो समय सिद्ध्याएँ भने भविष्यलाई सार्थकतामा परिणत गर्न मलाई गाह्रो हुनेवाला थियो। मेरो उमेर पनि कच्चै थियो, धेरै कुरा सोच्न बुझ्न र व्यवहारमा उतार्न सक्दैनथेँ मैले। तर पनि जुरुक्क उठेँ, हतार हतार ढोका खोलेँ र भान्सा कोठातिर लागेँ पछाडिको ढोकाबाट। रामदाईले मलाई हिजै सिकाएका थिए, हामी अगाडिबाट आउनु हुँदैन है बैठक कोठाबाट, हामी पछाडिको ढोकाबाट आउनुपर्छ, पछाडिको ढोकैबाट निक्लिनुपर्छ। अगाडि बैठक कोठामा त्यसरी गइहाल्न अलिकति मिल्दैन र बैठक कोठाको बाटो आवत जावत गर्न घरका साउसाउनीहरूको लागि मात्रै हो, हामी घरमा काम गर्ने मान्छेहरूको लागि होइन। उनले त्यसै भनेका थिए, त्यही सम्झेँ र पछाडिको ढोकाबाट भित्र छिरेँ। रामदाईले निन्द्रा पुग्यो भनेर सोधेका थिए। डराउँदै मैले पुग्यो दाई, निदाको निदाइ गरेछु, तपाईँले उठाउनु पनि भएन। तिमी थाकेर आएको थियौ, कसरी उठाउनु, त्यत्रो घन्टाको यात्रामा रहेछौ। फेरि हामीले एकअर्कालाई नबुझे कसले बुझ्ने? तिमी जस्तै त हो म पनि, म जस्तै त हो तिमी पनि, अर्का घरमा काम गर्न आएका हामी। यसै पनि मनभरि डर हुन्छ, धेरै नसोच, मैले तिमीले गर्नुपर्ने कामहरू गरिसकेको छु।
हिजोसम्म मैले नै गरेको हो, आज एक दिन थप गरिदिएँ, के फरक पर्यो र? उनले त्यसै भनेका थिए। ढुक्क भएँ। जाऊ मुखसुख धोऊ, तिमीसँग फेर्ने लुगा छन् कि नै? छन् दाइ, म जाँदै थिएँ। अनि सुन। हजुर। तिमीले ओछ्यान मिलायौ कि मिलाएनौ? ओछ्यान मिलाउने त मेरो सिस्टममै थिएन। म कहिले आफूले सुतेको ओछ्यान मिलाउँदैन थिएँ, बानी नै थिएन, संस्कारै थिएन। अह, मिलाएको छैन। ओछ्यान पनि मिलाऊ, कसैले मिलाउन छुट्याएको रहेछ भने त्यो पनि मिलाइदिनु, अनि आफ्नो कोठा सरसफाइ गरेर आऊ, लुगा पनि चेन्ज गरेर आऊ। यो स्कुल जान लागेको जस्तो ड्रेस लगाएर किन बस्नु पर्यो त? त्यति उनले भनेका थिए। त्यसपछि म तिमीलाई खाजा तयार गरिदिन्छु नि खानु, हिजै भोकाएको तिमी कति भोक लाग्यो होला, खाजा खान पनि उठेनौ, उनले त्यसै भनेका थिए। म गएँ, ओछ्यान मिलाएँ। बिर्खे दाइले पनि ओछ्यान त्यत्तिकै छोड्ने गरेका रहेछन्, तर राम दाइले भने ओछ्यान तनक्क पारेर मिलाएका थिए, सिरक पट्याएर राखेका थिए, सिरानीलाई तनक्क बनाएका थिए। मैले राम दाइले गरेकै देखेर जस्ताको तस्तै गर्न कोसिस गरेँ, कुचो लगाएँ, सरसफाइ गरेँ र फेरि अर्को स्कुलको ड्रेस लगाएर भित्र गएँ। लौ, फेरि स्कुलकै ड्रेस लगाएर आयो। यति दुईटा लुगा त हो दाइ मसँग, अरू त छैन। जाडोमा लाउने स्वेटरहरू छ, टोपी छ, जुत्ताहरू छन्, अरू लुगा छैन। ए हो र, ठिकै छ नि त, म तिमीलाई लुगा दिउँला मेरा, मसँग पनि प्रशस्त लुगा त छैनन्, तर घरमा बस्दा पनि स्कुलको ड्रेस लगाएको देख्दा चाहिँ कस्तो अचम्म लाग्दो रहेछ, किन लगाएर बस्नु पर्यो र? मसँग भएका लुगा त त्यति हुन्। ठिकै छ, मैले बुझेँ, ल बस। उनले मलाई भुइँमा बस्न भनेका थिए। हामी बस्ने यही हो, हामी बैठक कोठामा बस्नु मिल्दैन, साउसाउनीहरू बसेको ठाउँमा बसेर खाने अनुमति हाम्रो लागि छैन, त्यसैले हामी यहीँ बस्ने हो, यहीँ खाने हो, उनले त्यसरी सम्झाए। म भुइँमा बसेँ। एउटा प्लेटमा उनले मलाई झझराको रोटी, आलुको तरकारी अनि चनाको झोल दिएका थिए। जुन भाँडोमा उनले दिएका थिए त्यो भाँडोमा मैले पहिलोचोटि खाइरहेको थिएँ। फरक भाँडो, बिट नफर्किएको, हात कोर्ला जस्तो पनि नै, तर दाल हाल्यो भने सबै भुइँमा चुइने खालको, कस्तो खालको भाँडो दिएका थिए उनले। आफूलाई बिट फर्केको थालमा चाकल मारेर डङ्ग खानुपर्ने बानी लागेको, खानै जानिन। त्यसरी गऱ्यो भने त पोखिन्छ, रोटी हेर जम्मै भुइँमा झर्छ, उनले त्यसै भनेका थिए। तर त्यो रोटी सुक्खा रोटी मेरी आमाले बनाएर दिएको जस्तो रोटी थिएन। बिचमा प्वाल प्वाल भएको, फर्र परेको, छ्याप्पै थालभरिको रोटी। थाल थाल भनिरहेको थिएँ मैले। थाल होइन, यसलाई प्लेट भनिन्छ, उनी हाँस्दै भनेका थिए। धेरै कुराहरू सिक्नु छ तिमीले, सिक्छौ बिस्तारै, नआत्त्यौ। एउटा रोटी एकै गाँसमा मुखभित्रै हरायो। दाइ, मलाई त यसले एक छेउ पनि भएन। उनले अरू थप दुईटा रोटी मलाई दिए। अब त यति हो, त्यही पनि बिर्खे आएर देख्यो भने झ्याउ गर्छ। होइन, ती बिर्खे दाइ किन त्यस्ता? खै म यही घरमा हुर्किएँ, कति पछि आएको हो त्यो बिर्खे, तैपनि यस्तो रवाफ देखाउँछ, मलाई त मनै पर्दैन। म धेरै पुरानो भएको हुनाले मलाई भान्सा राम्रोसँग आउने र मैले यो घरमा घुलमिल धेरै पहिला गरेको हुनाले यो घरको चालचलन, खाना, रीतिरिवाज सबै बुझेको हुनाले मलाई भान्सा नै जिम्मेवारीमा आयो। मैले गर्नुपर्ने भयो। मलाई गाडी चलाउने सिप भएको भए यत्रो दुःख पनि हुँदैन थियो, बिर्खे जस्तो रवाब पनि गर्दैन थिएँ होला है म। तर कस्तो दिक्क लाग्छ त्यसको व्यवहार देखेर। तर पनि म त केही बोल्दिनँ। मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, जेसुकै गरोस् उसले। हामीलाई मतलब साउसाउनीसँग हो, उहाँलाई रिजायो भने भइहाल्यो। बिर्खीसँग धेरै घुलमिल पनि नहुनु, धेरै विवाद बहस पनि नगर्नु, कुरा लगाइदिन्छ त्यसले त अनेकचोटि। त्यसको कारणले बिना सित्ती मैले धेरै पटक गाली खाएको छु। त्यसै भएको भएर म त उसँग जवाब पनि फर्काउँदिनँ। खासै हिमचिमै गर्दिनँ। सँगै सुत्दाखेरि पनि ऊ कुरा गर्न थाल्यो भने म त निदाएको जस्तो गरिदिन्छु। किन बोल्नु त्यस्तो झन्ड मान्छेसँग? उनले त्यसै भनेका थिए। तिमीले पनि विचार पुर्याउनु है। उनले मलाई पहिले नै आग्रह गरिसकेका थिए, बिर्खेसँग बित्तामा नभिड्नु भनेर। मलाई पनि किन भिड्नु थियो र उसँग, तर बुझ्नु थियो त्यो घरको चालचलन, कसरी के गरेर काम कुरो हुन्थ्यो। मैले सोधेँ, दाइ तपाईँको घर कहाँ हो? मेरो घरै छैन, हेर न, मलाई त थाहै छैन। जब जब स्मृतिका पानाहरू पल्टिन्छन् मसँग यही घरको स्मृति मात्रै छ। म सानै थिएँ, यो घरमा काम गर्ने मान्छेको खाँचो मैले कहिल्यै देखिनँ। सीता दिदी थिइन् एकजना, गुरुङनी दिदी, उनले भान्सो सम्हाल्थिन्। उनीहरूले सिकाइन् मलाई भान्साको बारेमा, घरको सरसफाइको बारेमा। तर बगैँचा भने जहिले अलपत्र हुन्छ, त्यसैले यसपालि चाहिँ बगैँचाको कामको लागि तिमीलाई झिकाएको जस्तो मलाई लागेको छ। हेर, भोलिदेखि तिमीले बाहिरको काम गर्नुपर्छ। फुलहरू गोड्नु, झार उखल्नु, तरकारीका दुई चार बोट लगाउनु, फलफुलहरूका पहेँला पातहरू टिप्नु, हाँगाहरू काट्नु, सफासुग्घरी गर्नु, त्यही हो तिम्रो जिम्मा र तिमीले गर्नुपर्छ। त्यत्रो छ दाइ। अँ, त्यही भएर त तिमीलाई जागिरमा राखेको त, एकै दिन सिद्धिने भए त मै गरिहाल्थेँ नि। उनले त्यसै भनेका थिए मलाई। त्यति कुरा गर्दा गर्दै त्यो प्वाल परेको रोटी पनि खाएर मैले सिद्ध्याएँ। अलिकति राहत आयो। भात कति बेला खान पाइन्छ? भात त मैले पकाउन थालिसकेँ, तर त्यही हो, मालिकहरूले खाएपछि खानुपर्छ। अब उनीहरूको कति बेला हुन्छ, कहिलेकाहीँ 11 बज्छ, कहिलेकाहीँ त 3 बज्छ। त्यही भएर रोटीहरू चाहिँ एक्स्ट्रा बनाएर राखेको हुन्छु मैले। आफ्नो खानपानको आफूले ध्यान दिएन भने यो घरमा त भोकै परिन्छ फेरि। त्यसपछि सिद्धियो हाम्रो भान्साको कुराकानीको क्रम। दाइले मलाई बाहिर लिएर गए। अहिले चाहिँ घरको आँगनीमा भएका फुलहरूको झारगोड सबै निकाल, खाना खाउन्जेलसम्म यो भित्र छिर्ने ठाउँको फुलहरूलाई चाहिँ सफा बनाइदेऊ। मालिकले याद गर्छन्। मालिकले याद गर्ने ठाउँको कामहरू चाहिँ पहिले गरिसक्नुपर्छ। पछाडि कम याद हुने ठाउँको काम चाहिँ बिस्तारै बिस्तारै आफ्नो समय मिलाएर गर्नुपर्छ। अलिअलि आफू पनि बाठो हुनुपर्छ है, तिमी पनि बाठो हुन सिक। केही अप्ठ्यारो सप्ठ्यारो भयो भने मलाई भन्नु, बिर्खेलाई त अह सुइँकोसम्म लाग्न नदिनु। उनले त्यसै अराएका थिए मलाई। म सम्झिएँ फेरि मेरै त्यो दुई बित्ताको घरबारी, आफूले त्यो घरबारीमा झार उखेलेको त्यो पल। कहिले त गरेको थिएँ र मैले यस्ता कामहरू, कहिले त गरिनँ। मेरी आमाले न कहिले गुनासो गरिन् न गनगन गरिन्। यत्रो लाठे भएको छोरोले अह आमालाई केही कुरामा सघाउँदैनथे। सिन्को घरमा बाँच्ने छोरो म थिइनँ। केही काम इमान्दारीपूर्वक गर्थेँ, त्यो चाहिँ पढ्ने काम। पढाइमा चाहिँ म अब्बल थिएँ। मेरो आमाले त्यही कुरामा चित्त बुझाउँथिन् होला कि कहिले दबाब दिएनन्, कहिले यो काम गरिनस्, मलाई सघाइनस्, अह मेरो आमाले भनिनन्। देवी जस्ती थिइन् मेरो आमा। मलाई मेरो आमाको यादले साह्रै सतायो, मन कुटुक्क खायो। कसरी म उनलाई खबर पठाउँ? म सकुशल काठमाडौँ आइपुगेँ, सम्बन्धित ठाउँमा पुगी पनि सकेँ, काम गर्न थाली पनि सकेँ। आमा, मेरो भागमा त बगैँचाको जिम्मेवारी रहेछ। हेर कत्रो ठुलो ठाउँ छ, मेरो जागिरै यही। तिमी पनि त मैयाको घरमा बगैँचा नै हेरिदिन्थ्यौ। कस्तो अचम्मको संजोग थियो यो। मैले मेरो आमालाई खुब याद गरेँ। साह्रै मन कुँडियो मेरो, आँखाभरि आँसु टिलपिल टिलपिल भए। फेरि त्यही घरको आँगनीको बगैँचालाई निहालेर हेर्न थालेँ। थरी थरीका रङ्गी चङ्गी फुलहरू फुलेका थिए, तर ती फुलहरू त्यति धेरै खुल्न पाएका थिएनन्। छरपष्टै झार थियो जताततै। झार र फुल खासै छुट्टिँदै नछुट्टिने, तर फुलको कत्रो सोख रहेछ। क्यारी क्यारी बनाएर फुल लगाइएको थियो। छिर्ने ठाउँमा फुलै फुलको गेट, वरिपरि फुलै फुलका बोटहरू, झाडी पनि फुलको, बोट पनि फुलका, कलिला फुलहरू पनि, यत्रा ठुला ठुला डाँठ भएका फुलहरू पनि, बुट्यानहरू पनि फुलकै अनि झाडी पनि फुलकै।
तर ती फुलहरूमा झार भने प्रशस्तै थियो। देखेँ साँच्चीकै रामदाईले भनेको जस्तै यसको झारहरू हटाइदियो भने, यसलाई काटछाँट गरियो भने, पानी सानी समयमा हाल्यो भने कति राम्रो देखेला। ठिकै त भने रामदाईले। रामदाईको कुरा त्यो दिनदेखि मैले पत्थरको लकिर जस्तै सम्झेँ। रामदाईले मलाई अराएका थिए, बिर्खेसँग मुख मुख नलाग्नु, आफ्नो गर्नु। मैले फेरि पनि सोचेँ, म रामदाईसँग पनि मुख फर्काउँदिनँ, कहिले पनि असन्तुष्टिका भावहरू रामदाईलाई देखाउँदिनँ। उनी त मेरो अभिभावक भएर आएका थिए, उनले जे सिकाउँछन् त्यही गर्छु। उनी यो घरमा पुराना पनि रहेछन्, यत्रो समय यही घरमा छन्। उनको कुरा मान्यो भने पो यो घरमा रिझ्न भिज्न मलाई सजिलो पर्छ। मेरो सानो मस्तिष्कले, मेरो सानो मनले त्यसै भनेको थियो। सबभन्दा पहिला त म घरभित्र छिर्ने दायाँ बायाँका झारहरू उठाउन थालेँ। साना साना घन्टी फुलहरू, कति फुलका नामहरू त मलाई याद पनि थिएन, तर साह्रै सोख रहेछ त्यो घरका मान्छेलाई फुलको, फलको, बगैँचाको। हुन पनि धनाढहरू, पैसा प्रशस्त। त्यो झार उखल्ने धेरै मान्छे राखेका थिए। कस्तो कल्पना गर्दा पनि अपत्यारिलो। तर पनि मैले चाहिँ धेरै त्यतातिर मन भुलाएँ भने काम गर्न सक्दिनँ जस्तो लाग्यो। अनि आफ्नो ध्यानलाई त्यही फुल र झारहरूमा केन्द्रित गरेँ। कति चिज त मलाई थाहा नै हुँदैन थियो, कुन चाहिँ झार हो कुन चाहिँ फुल हो। झार जस्ता फुलहरू पनि प्रशस्त थिए जुन मैले जिन्दगीमा कहिले देखेको पनि थिइनँ। एउटा बोटको फुल पनि थिएन मेरो घरमा। एउटा बोट फुल पनि नभएको घरबाट आएको मान्छे म। अनेक थरी फुलहरूको बारेमा मलाई के थाहा। पहिलो दिनै मैले काम बिगारेँ। उन्यु भनेर सबै उखेलेको चिज त पानी अमला पो रहेछ। कहाँ कहाँ जङ्गलबाट खोजेर लिएर आएका रहेछन्, घरको छेउछेउमा लगाएका। बिच बिचमा पानी अमिला जस्ता जङ्गलमा पाइने अनेक थरीका फुलहरू पनि लगाएका थिए। मैले जङ्गलमा देखेको हुनाले जङ्गली झार भन्दै भटाभट उखेलेछु। बिस्तारै रामदाई आए र आफ्नो टाउको समात्दै आँखाभरि आँसु पारेर भन्न थाले, के गरेको केटा तैँले, सबै बुट्यानहरू फुलहरू त उखेलिदिएछस्। दाइ त झार हुन्, जङ्गलमा जताततै हुन्छन्, तेरो घरतिर होलान् जङ्गलमा जताततै। तैँले याद गर्नु पर्दैन, मलाई सोध्नु पर्थ्यो नि। अब सबै निकालिस् तैँले, यसलाई माटोमा जस्ताको तस्तै हालिहाल, यसको ठाउँ जता हो त्यतै। म पनि रुँदै दाईसँग बिन्ती बिसाउँदै भने, दाई म गाउँले केटो, यी जति पनि फुलहरू मैले उखेलेँ यी त झार हुन्, जङ्गलमा जताततै पाइन्छन्, यो त जङ्गली उन्यु जताततै हुन्छ। अनि यो बेसार जस्तो यो पनि त जताततै हुन्छ, यस्तो त के काम त भने मैले उखेलिदिएँ। मैले सोध्नु पर्थ्यो, मबाट गल्ती भयो। कहाँ कहाँ पुगेर ल्याएका, जङ्गल जङ्गल पुगेर ल्याएका हुन्, मारिहाल्छन् नि। साउ साउनीले थाहा पाउनुभन्दा पहिल्यै जहाँबाट निकालेको होस् त्यहीँ राख र भोलिदेखि याद गर्नु पानी दिन, मुर्झायो ओर्यो मर्यो भने मार्छन् तँलाई। धनाढहरूको सोख पनि के के हुन्छ के के हुन्छ तँलाई के थाहा, अबदेखि त्यस्तो नगर्नु। पहिले दिन काम बिराएको थिएँ मैले। रामदाईलाई साह्रै चिन्ता परेको थियो। मैले पनि उनले भने बमोजिम नै गरेँ। झारहरू दुईटा लाइनको झारहरू चाहिँ मैले निकालेको थिएँ, जुन बैठक कोठाभित्र छिर्ने ठाउँ थियो। दुई ठाउँमा क्यारी बनाएर फुलहरू लगाइएको थियो। चार पाँच थरीको कलिला ढकमक्क फुल्ने फुलहरूको बिचमा उन्यु, त्यस्तै त्यस्तै जङ्गली झारहरू पनि प्रशस्त रोपिएको थियो त्यहाँ। मलाई कस्तो डर पनि लाग्यो, तर पनि रामदाईले भनेको जस्तै गर्ने निर्णय गरेको थिएँ। दुईवटा लाइनको चाहिँ मैले झार उखेली सिद्ध्याएँ। मलाई भोक लागिरहेको थियो। त्यो जाबो तिनवटा रोटी त कता गयो गयो, त्यसमाथि टन्टलापुर घाम थियो, तर मौसम साह्रै रमाइलो थियो। हामी स्कुल जाने बेलामा जस्तो आकाश हुन्थ्यो त्यस्तै आकाश थियो। कति हतार हतार स्कुल जान्थ्यौँ। फेरि मेरो मन उतैतिर बरालिन थाल्यो। त्यही पूर्णिमाको याद आयो। उसका ठुला ठुला आँखा, ती ठुला आँखाभित्रका काला गाजल, उसको आँखाभित्र ओतप्रोत भएको म प्रतिको प्रेम।
उसको प्याउलीपन सबै कुरा याद आयो। उसको यादले आँखाभरि आँसु भरिदियो। अब म रामदाईलाई नसोधेर एउटा कदम, एउटा काम पनि अगाडि बढाउन नसक्ने भएको थिएँ। पहिले दिनको कामले ममाथि आत्मविश्वास त छ्या छ्या बनाइदिएको थियो। यहाँ त झार पनि कति सम्हालेर राखेका। सोचेँ, ठाउँमा पर्यो भने झारले पनि कत्रो माया पाउँदो रहेछ। ठाउँमा पर्यो भने जङ्गलमा यत्रतत्र यत्तिकै उम्रिने बुट्यानहरूको पनि कत्रो महत्त्व हुने रहेछ। ठाउँ रहेछ सबैभन्दा ठुलो कुरा। कहाँ कुन चिजको महत्त्व हुन्छ त्यो ठाउँमा पुग्न पायो भने कति बहुमूल्य भएर सजिँदो रहेछ त्यो चिज। सम्झेँ, बुझेँ। सायद पूर्णिमाले पनि त यही बुझाउन खोजेकी थिए होला मलाई। त्यसैले त भविष्यका योजना सरर एकै सासमा भनेकी थिए, कति सजिलैसँग। उसले सजिलैसँग भनेका कुराहरू मलाई यथार्थमा परिणत गर्नु थियो। अत्तोपत्तो थिएन। रिजल्ट आउन थुप्रै दिन महिना बाँकी नै थिए। आजकल जस्तो सजिलो थिएन त्यो बेलाको एसएलसी, फलामको चिउरा चपाए जस्तै। तर मेरो लागि त्यति गाह्रो पनि थिएन। म राम्रोसँग पढ्ने विद्यार्थी थिएँ। मसँग केही थियो, त्यही पढाइ त थियो। मनभरि कैयौँ कुराहरू खेलाउँदै खेलाउँदै अगाडिको छिर्ने ठाउँ चाहिँ मैले राम्रो बनाएको थिएँ। खोलाबाट कति तरिकाका ढुङ्गाहरू ल्याइएको थियो, एउटा ठाउँमा थुपारिएको थियो। त्यो थुपारिएका ढुङ्गाहरूलाई आँगनीमा बिछ्याउनु थियो। फुलका बोट, ढुङ्गा, कला चाहिन्थ्यो यो काममा पनि। मभित्र यो काम गर्ने अनुभव पनि थिएन, क्षमता पनि थिएन। तर रामदाईले सिकाइदिन्थे, यसरी गर्न केटा, राम्रो देखिन्छ। अनि एकै थरीका ढुङ्गा एकै ठाउँमा नहाल्नु, थरी थरीका ढुङ्गा छन् नि, मिलाएर हाल त कति राम्रो देखिन्छ। कुनै ढुङ्गा सेता, कुनै ढुङ्गा काला, कोही शालिग्राम जस्ता, कोही गिट्टी जस्ता, टक्क मिलाएर हाल त यो त फुल जस्तै बन्छ, तैँले ढुङ्गै मिलाउन जानिस् भने। कोसिस त गर केटा, कोसिस गर। साउ साउनीको मन जितिस् भने त तेरो जिन्दगी बन्छ, जिन्दगी, थाहा छ तँलाई? अनि एउटा कुरा सुन त। अँ दाइ भन्नुहोस् न। तँ फेरि लाटो भएर गोज्याङ्ग्रो भएर अँ मलाई क्याम्पस मात्रै पढाइदिए हुन्छ, खान बस्न पाएकै छु भन्लास् फेरि। त गाउँ जानुपर्छ, कमाउन आएको केटो, तेरो आमाले कति आश गरेर बसेकी हुन्छन् होला, छोराले कमाएर ल्याउँछ भनेर। घर फर्किँदा आमाको लागि एउटा भए पनि चिज लिएर जानु, 1-2 सय भए पनि आमाको हातमा हालिदिनुपर्छ तैँले, यो त छोराको कर्तव्य हो। त्यसैले अलिकति बढाएर पैसा माग्नु, क्याम्पसको फी तिर्दिनुपर्छ र मलाई 1000 रुपियाँ त महिनाको दिनुपर्छ हजुरहरूले। गाउँमा मेरो आमा कुरेर बसिरहेकी छिन्, उनको लागि पनि त तेल मरमसलाको जो गरिदिनुपर्छ मैले। सानो भएर त्यसै भन्नु, तैँले राम्रोसँग काम गरिस् भने 1-2 सय त यत्तिकै पनि पाइरहेको हुन्छस् तैँले, तेरो कामको बक्सिस स्वरूप। रिझाउन कोसिस गर्न, पैसा त खनखनी झर्छ, यहाँ त जताततै पैसै पैसा छन्, तर टिप्न जान्नु पर्यो, चोरेर होइन, मन जितेर। हेर त, ढुङ्गा पनि मिलाएर राख्दा कति राम्रो देखिने रहेछ। दाइ मुस्काए मेरो काम देखेर, राम्रो काम गरिस् केटा, कति दिनदेखि यत्तिकै झारै झारले भरिएको घरभित्र छिर्ने ठाउँ कति कुरूप देखिया थियो, कति राम्रो देखियो। अब यसरी ढुङ्गा ओछ्यायो भने झार पनि कम उम्रिन्छ, तैँले याद गरिरहनुपर्छ। झार उम्रिँदा बित्तिकै निकालिहाल्नु, सानैमा निकाल्यो भने निक्लिन्छ पनि सजिलोसँग, जरा पनि लाग्न पाउँदैन, यति धेरै माटो पनि ओगट्न पाउँदैन। बाठो भइस् भने धेरै सजिलो छ तेरो काम। त त माली हुन्छस् माली, थाहा छ मालीको भाउ कति महँगो छ यो काठमाडौँमा। माली भनेको फुल बोट बिरुवा हेरचाह गर्ने मान्छे, किताबमा पढेको थिएँ, आज आफू माली भएको थिएँ। किताबमा पढेको कुरा र व्यवहारिक ज्ञानमा कति धेरै फरक छ मैले सोचिरहेको थिएँ। व्यवहारमा परेको मान्छेले, व्यवहार जानेको मान्छेले किताब नपढे पनि खासै फरक पर्दैन, किताब त त्यही प्रमाणपत्रको लागि त हो भने जस्तो पनि लाग्यो। तर साह्रै राम्रो देखिएको थियो। अनेक थरीका ढुङ्गाहरू मिलाएर बनाउँदा त फुलफुलेको जस्तै देखिने।
बोटहरू टक्क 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 छुट्टिएका थिए, फुलहरू पनि ढक्कमक्कै फुलेका, रातो, गुलाबी, पहेँलो, कति राम्रो देखिएको थियो। ओहो, गेटमा गएँ, थचक्क बसेर हेरिरहेँ भित्र छिर्ने ठाउँ। यत्रो ठुलो ढोकाको बाहिर दुईवटा लहरै लागेको क्यारीहरू, त्यो क्यारीभित्र कति थरीका फुलहरू अनि ढुङ्गा छापिएपछि साना साना गिट्टीहरू राखिएपछि त बिछट्टै राम्रो पो देखिएको थियो। दङ्ग परे आफ्नै काम देखेर। हो, अब घरको किनारा किनाराहरूमा पनि त्यसै गरी मिला, भित्र छिर्ने ठाउँ पो राम्रो भयो। अब घरको वरिपरि पनि यसै गरी क्यारी बनाएर राखिएको थियो। बिचमा यताउता जाने बाटो, बाटोका छेउछेउहरूमा जताततै क्यारी बनाएको, लहरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा वारिपारी गरिएको, बिचमा फुल। त्यसलाई झारविहीन बनाउन सक्यो भने फुलै फुलले त साह्रै राम्रो देखिनेवाला थियो त्यो घर। मेरो दिमागमा पनि त्यो परिकल्पना त आयो, अब त्यसै गर्छु, त्यही नै सोचेँ। कतिपटक आए होलान् गए होलान् साउ साउनीहरू त्यो बाटोबाट, तर कसैले केही भनेनन्। रामदाईलाई मैले धेरै पटक सोधिरहेँ, रामदाईले नाति न नाति खुरुखुरु आफ्नो काम गर मलाई सम्झाएका थिए। करिब एक हप्ता लगाएर घर वरिपरिको पहिलो क्यारीलाई चाहिँ मैले हेर्न लायक बनाएको थिएँ। साना साना गिट्टी रोडाहरू अनेक थरीका ढुङ्गाहरूले छापेर झारहरू जम्मै उखालेर फुलहरूमा पानी हालिरहन्थेँ। दाइले मलाई अनेक थरीको कम्पोस्ट मल बनाउने तरिका पनि सिकाएका थिए। भान्साबाट आएको फोहोर एउटा खाल्टोमा व्यवस्थापन गर्ने चलन रहेछ। त्यही चलन स्वरूप मैले पनि त्यसै गर्न थालेको थिएँ। खाल्टोमा राखिएको फोहोरलाई कोट्याउनु, थोरै थोरै पानी हालेर एउटा ठुलो ढक्कनले छोप्नु अनि ढुङ्गा राख्नु। भुसुनाहरू लाग्यो भने राम्रो देखिँदैन। मल अनेक थरीको भएको हुनाले कुहिँदै जाँदा गनाउँछ, भान्साबाट पनि निक्लिने भएको हुनाले मल खाल्टोमा गाईको गोबर राखेको जस्तो मात्रै हुँदैन, भुसुना लाग्छ, रोग आउँछ, यो कुरामा पनि ध्यान दिनु भनेर भनेका थिए। त्यसमाथि खुल्लै छोड्यो भने कागले भित्रको फोहोर अनेक थरी बाहिर ल्याएर साह्रै दुःख दिन्छ, त्यो पनि सम्झाएका थिए रामदाईले मलाई। उनी मेरो अभिभावक थिए, मार्गनिर्देशक पनि थिए त्यो घरमा। एक हप्ता लाग्यो मलाई घर वरिपरि एक लाइन क्यारी सजाउन। राम्रै देखिएको थियो। म पनि आतुर थिएँ साउसाउनीको धारणा जान्नको लागि, तर कुनै दिन यस्तो उस्तो दाइले भनेनन्। अब तैँले के गर कान्छा? उनले मलाई पहिलोचोटि कान्छा भनेका थिए। न म कान्छो थिएँ न म माइलो थिएँ, म त मेरो आमाको एकमात्र सन्तान थिएँ। सुन, अब तैँले क्यारीभन्दा बाँकी जमिनमा झार उखेल्न थाल, ठाउँ बना, तरकारी रोप्ने कि फुल रोप्ने सोध, तेरो पहिलो कामको प्रतिक्रिया के आउँछ साउसाउनीबाटै बुझ। मैले रामदाईलाई हतारिँदै सोधेँ, दाई यो प्रमोद तामाङ भने को हो? यही घरको मान्छे हो? म खासमा उसकै कारणले यहाँ आएको, तर आजसम्म भेटेको छैन। रामदाई हाँस्दै थिए। प्रमोद तामाङ भनेको तेरो साउजी हो, साउबाको छोरो। आँधी जस्तै आउँछ, तुफान जस्तै जान्छ, कहिले हुन्छ कहिले हुँदैन, भरै हुँदैन। साथी सङ्गति यति धेरै आउँछन् उसका, ऊ घरमा भएको दिन त म त पक्कारै भ्याउँदिनँ, साह्रै गाह्रो हुन्छ। त्यो दिनमा चाहिँ तैँले पनि मलाई सघाउनु पर्छ है। हुन्छ, जा जा, क्यारीभन्दा बाहिरको भागहरूमा सबैमा झार उखल, खनेर ठिक्क बना, खाल्डोबाट लगेर मलहरू पनि राख, मल माटो बराबर बना, कालो राम्रो चिटिक्क परेको देखियोस्, बिहानभरिमा दुईतिरको गरिसक्नु नि। गाह्रो त गाह्रै थियो, झारै झारले भरिएको, तर गोड्दै जाँदा त्यहाँ पनि धेरै फुलहरू देखेको थिएँ मैले। तरकारी लाउने ठाउँ हो यो जस्तो त मलाई लागेन, तैपनि मैले सफा बनाएँ, दाइले भनेको जसरी गोरेँ, मल पनि लगेर हालेँ। अलिअलि घरबारीमा काम गर्ने भएको भएर मलाई थाहा थियो, मेरो आमाले गरेको पनि त मैले देखाएको थिएँ, त्यही गरेर मैले त्यहाँ गरेको थिएँ। कतै न कतै काम लागिहाल्दो रहेछ आफूले सिकेको काम। किताबमा पढेका कुराहरूभन्दा पनि व्यवहारमा गरेका कुराहरू काम लागिरहेका थिए यहाँ मलाई। त्यसैले सोचेँ, व्यवहारिक शिक्षा र किताबी शिक्षामा कति फरक रहेछ। किताबले एउटा कुनामा बसेर पनि दुनियाँ देखाइदिन्छ, अक्षरहरूले दुनियाँ घुमाइदिन्छ। किताबी ज्ञान जरुरी छ, तर व्यवहारिक ज्ञान पनि उत्तिकै धेरै जरुरी छ। आफूले देखेको भोगेको कुरा र किताबमा लेखेको कुरा धेरै फरक छ। व्यवहारिक ज्ञान सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्यो। म इमान्दार भएर गरिरहेँ काम। अगाडि पनि अब चाहिँ सफा राम्रो देखियो, एकदमै राम्रो। जता जतासम्म आँखाले भ्याउँथे त्यतै त्यतैसम्म झारहरू सबै उखेलिसकिएको थियो। पर्खालका छेउछेउमा जताततै फलफुलका बोटहरू थिए। हलुवा बेत, नासपाती, आँप, सुन्तलाका बोटहरू, लिच्चीको बोट, त्यो घरमा नभएको केही थिएन। दाइलाई सोधेँ, यी सबै फल्छन्? काठमाडौँमा कति त रहरका बोटहरू मात्रै हुन्, कति भने अलिअलि फल्छन्। निबुवाको बोट पनि देखेको थिएँ, भोगटेको बोट पनि थियो, अम्बा पनि थियो, जामुनको बोट पनि देखेँ। जङ्गलमा भएका प्राय जङ्गली रुखहरू पनि त्यहाँ थिए। कस्तो अचम्मका मान्छेहरू होलान्, जङ्गलमा हुने बोटहरू पनि रोपेका छन्। मलाई अचम्म लाग्थ्यो। बुट्यानहरू जङ्गलकै धेरै थिए। कति रहर हो, कत्रो ठुलो रहर रहेछ। अझ माथि छतमा त म उक्लिएकै थिइनँ। दाइले मलाई तलको काम सम्पूर्ण सिद्ध्याएर माथि पनि उक्लिन भनिरहेका थिए। गमलाहरूमा पनि फुल रोपिएको थियो। गमला भन्दो रहेछ। माटोको रातो रातो भाँडोमा फुलहरू रोपिएका थिए। ती फुलहरूमा प्राय बुट्यानहरू नै थिए, जङ्गलमै पाइने, चिसोमा हुने। अचम्म लाग्यो, जङ्गलका झारहरू सारा घरभित्र सजाउन कति सोख हुने हो यी पैसावाला मान्छेहरूको। त्यसै सोचेको थिएँ। त अनेक थरीका कुरा आफैसँग नगर बाबु, फटाफट काम गर। पहिला तैँले अगाडिको सबै काम सिद्ध्याइस् भने अनि घरभित्रका गमलाहरूलाई पनि चुस्त बनाउनुपर्छ, यी पहेँला पातहरू जम्मै हटाउनुपर्छ, अनि बल्ल तल झर्नु, पछाडिको बगैँचाको काम गर्नु, बोट बुट्यानको काम गर्नु है। तरकारी पनि रोप्नुपर्छ तैँले। तेरो जागिरै यही भएपछि त तैँले त आफ्नो काम सक्या जति देखाउनुपर्छ, अनि मात्रै तैँले सोचेको र तँलाई पुग्ने दाम झर्छ यो घरबाट। त्यति कुरा चाहिँ बुझ्नु। दाइले बार बार दाम झार्ने कुरा गरिरहेका थिए। दाइको आशय नै यही थियो, आफ्नो काम इमान्दारीपूर्वक गर्नु, कहाँनिर आवश्यकता छ त्यो कुरालाई पहिला प्राथमिकता दिनु। घरभरि पहेँला पातहरू भइरहेका थिए। घरभित्र पनि जङ्गलभरिका बुट्यान ल्याएको देखेर म उदेक मान्दै थिएँ, तर राम्रो देखिँदो रहेछ। मलाई पनि थाहा थिएन, ए यस्तो हुँदो रहेछ। कति सोख पैसावाला मान्छेहरूको। अनि कहाँबाट आउने होला है यस्तो यस्तो दिमाग पनि। अनेक थरीको कुरा गर्छस् तँ केटो, कुरा कम हात धेरै चला। दाइले मलाई त्यही सम्झाइरहन्थे। मैले पनि सोही बमोजिम नै गरेँ। घर अगाडि साह्रै सफा भएको थियो। जति बोटहरू घाँसले मारिसकेका थिए ती बोटहरू त हटे नै। अगाडिको जम्मै घाँसहरू उख्लिसकेका थियो। दुई चारवटा भएका फुलका बोटहरू पनि हाँस्दै थिए। क्यारी पारेर लगाएको ठाउँ त बिछट्टै राम्रो थियो। भित्र छिर्दा बित्तिकै आहा भन्ने खालको। घरभित्रका छतमा लगाएका फुलहरू, गमलामा भएका फुलहरू सबैको झारसार उखेले, माटो कोट्याइदिएँ, पानी हाले। दाइले पिना ढड्याएर हाल्नु, सुन्तलाका बोक्राहरू, केराका बोक्राहरू, प्याजका छिल्काहरू पानीमा डुबाउनु, दुई चार दिनपछि त्यही पानी त्यही फुलमा हालिदिनु। पातहरू चिल्ला गहिरा हरिया गाढा हुँदै हुँदै आइरहेका थिए, ठुला ठुला। यो भित्रका बोट बिरुवाहरूलाई चाहिँ एक नम्बरमा ध्यान दिनु, दुई नम्बरमा आँगनका बोट बिरुवाहरूलाई ध्यान दिनु, तीन नम्बरमा मात्रै हो तैँले पछाडिका कामहरू गर्ने। उनले त्यही कुराहरू मलाई बार बार सम्झाउँथे, त्यसैले मलाई बानी भइसकेको थियो। अनेक थरीका कीटनाशक औषधि स्वरूप झोलहरू पनि दाइले तयार गर्न सिकाएका थिए। हुन त मैले यो अगाडिको मालीले गरेर देखेको हो, मलाई चाहिँ खासै आउँदैन थियो। माली पनि कति चेन्ज हुन्छन् हुन्छन् यो घरमा, दिक्कै लाग्ने। के के दिनुपर्ने दिनुपर्ने। पुरानो मान्छे हुनु पनि गाह्रो छ बुझिस् केटा, उनले सम्झाइरहेका हुन्थे मलाई। एक दिन उनले मलाई सुझाएका थिए, तेरो त पछाडिको बगैँचा बाँकी नै छ, कति धेरै झार छन्, कति धेरै काँडाहरू उम्रिया छन्, तँलाई समय पनि लाग्छ, तर अगाडि दुई चार बोट साग, दुई चार बोट खुर्सानी, भेडे खुर्सानी, भेडे खुर्सानीको बहुतै सोख छ यो घरमा। भेडे खुर्सानीभित्र कोचेर अनेक थरीका खानेकुरा बनाउन लाउँछन् मलाई। तैँले ती ती कुराहरूमा अलिकति जोड दिइस् भने उनीहरू मक्ख पर्लान्, गएर कुरा गर। मैले हिम्मत गरेर साउबाले खाँदै गरेको ठाउँमा गएर कुरो निकालेँ। के भन्ने होला दाई? साउबा भन्ने नि, के भन्ने र? साउनी आमा पनि सँगै हुनुहुन्थ्यो, साथमा गोलो अनुहार गरेकी बिछट्टै गोरी, राता राता स्याउ जस्ता करक्क टोक्न मिल्ने गाला भएकी एकजना केटी, तीनजना खाँदै हुनुहुन्थ्यो बिहानको खाजा दिँदै थिए रामदाई। मलाई भित्र गएर इसारा गरेको थिए आइजाऊ भनेर। म गएँ अनि आफ्नो कुरा सुरु गरेँ। साउबा, अब अलिअलि तरकारी रोप्ने सोचेको छु, के के तरकारी रोप्दा राम्रो हुन्छ होला? साउनी आमा मुसुक्क मुस्काइन्, करुणामय नजर ममाथि फेरेकी थिइन्। अँ केटो, कति वर्षको भइस् त? 17 वर्ष। ए, अनि पढ्न आइस् काठमाडौँ? हजुर। कहाँ पढ्ने सोच्या छस्? थाहा छैन साउनी। अँ, तँलाई पढाइदिउँला कतै, पढाइदिन्छौँ, खान बस्न दिन्छौँ, त्यही हो, फेरि त्योभन्दा बढी आश नगर्नु। मैले पनि विनम्र स्वरमा भनेको थिएँ, हजुरको दया, हजुरको करुणाले त हाम्रो घर चल्ने हो नि हजुर। गाउँमा एक्लै आमा छिन्, बाउ छैनन् मेरा, बिरामी छन्, रोगी छन्, बुढी पनि भइन्, आश पनि गर्छिन् होला, घर जाने बेला यसो 2-4 रुपियाँ हातमा राखिदिन पाए, यसो फेर्ने फर्काउने लुगा लत्ता, जुत्ता चप्पल, झोला यति हेरिदिनु भयो भने मलाई केही चाहिन्न, यति नै दिनुपर्छ भन्ने त छैन, तर यहाँ बसुन्जेलसम्म तपाईँहरूको मन जित्न सकौँ। ओइ, यो त कति ठाडे भाषा बोल्दो रहेछ, कसले सिकायो तँलाई तपाईँ भन्न? हजुर भन हजुर। तामाङको घरमा तपाईँ हजुर चल्दैन, तर यो घरको छुट्टै सान छ। मलाई रामदाईले पहिले भनेका थिए, गल्ती भयो हजुर, गाउँबाट आएको ठाडे मान्छे, बोली भाषा पनि हजुरहरूले सिकाइदिनु पर्ने हुन्छ मलाई। रामेलाई सोध, रामेलाई, हामीलाई सोध्नु पर्दैन। ती गोली गोरी राता राता गाला भएकी नानीले त्यसै भनेकी थिइन् मलाई। मेरै उमेरकै हुँदै हुन् अथवा 1-2 वर्ष तलमाथि हुँदो हो हाम्रो उमेरको, मलाई त्यस्तै लाग्छ। के रे के रे, लत्ता कपडा जुत्ता चप्पल सबै चाहिने, हजुरहरूको दया दृष्टि भयो त चाहिने नि हजुर। भइगयो नि त नानी, कति कचकच गर्छ है त, स्कुल जाने बेला लाउने लुगा लाएर बस्या छ, तँलाई म लुगा ल्याइदिन्छु, घर बस्दा मैले नै ल्याइदिएको लुगा लगाउनु। कति थरी मान्छे आउँछ, के भन्ला हामीलाई, कस्ता कस्ता मान्छे ल्याएर राखेछ भन्ला। तँलाई के के रोप्नु पर्ने हो, म ल्याइदिन्छु बोट बिरुवा, रोप्नु राम्रोसँग फलाउनु। साउबाको पालो थियो। साउबाले मुख खोले, साह्रै राम्रो काम गरिछस् केटा, हाम्रो घर अगाडि त काया पलट गरिदिस्, कत्रा कत्रा माली राख्दाखेरि पनि नभएको काम भएको छ।
तेरो जागिरको बारेमा रामेले सम्झाएकै होला नि, तेरो जिम्मै यही हो। बोट बिरुवा, फल र फुल, बगैँचा, तरकारी किन्न नपरोस्। तँलाई पैसा दिने, तेरो त्यत्रो खर्च हामीले उठाउने भएपछि तरकारी पनि किन्नु पर्यो भने के काम? अँ, राम्रो काम गरेछस्, ठिक छ। तेरो क्याम्पसको बारेमा म बुझौँला, तँलाई यसो खर्च पानी पनि दिउँला। राम्रो काम गरेस्, काम बोल्ने हो, काम बोल्न छोड्यादिन, फेरि तँलाई पनि गाउँ नै पठाइदिने हो, थाहा पाउनु। अलिक कडा लागेको थियो साउबाको कुरा, तर रामदाईले ठिकै त भने हुन् नि, बुढा साह्रै मनकारी छन्, यिनै बुढा र तिनै बुढीलाई रिझाउने हो। यी छोराछोरी भने दुःख बुझ्या छैनन्, सबै बाआमाले पोल्टोमा ल्याइदिएछन्, उनीहरूलाई थाहै छैन आफू कस्तो मस्ती गरेर बाँच्या छन्, हामीमाथि शासन चलाउँछन्। त्यस्तै टिप्पणी गरेका थिए। मलाई पनि त्यस्तै लाग्यो। तेरो कामको प्रशंसा त गरे नि त साउबाले। साउनी आमाले पनि लाउने लुगासुगा ल्याइदिन्छु, चप्पल सप्पल ल्याइदिन्छु भनेकै छन् क्यारे। अब कति पैसा दिने हुन् त्यो चाहिँ उनीहरूको हातमा। तर तँ चाहिँ बाठो हुनुपर्छ यार, तँ चाहिँ बाठो हुनुपर्छ, तँ चाहिँ बाठो हुनुपर्छ। तलब तेरो जेसुकै भए पनि पैसा चाहिँ प्याट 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 झारिरहनुपर्छ तैँले उनीहरूको मन जितेर। त्यसपछि उनीहरूको मन जित्ने कार्यक्रम जोरसोरले चल्यो। घरमाथि पनि ठुलै भित्तो थियो, त्यो भित्तोभरि अनेक थरीका उनिउँ उम्रिरहेका थिए। मलाई रामदाईले यो भित्ताभरि लहरे फुल लगाइदे, अपराजिताको फुल लगाइदे, प्रेमलताको फुल लगाइदे, बासनादार हसनाको फुल लगाइदे, त्यस्तै भन्थे। वरिपरि पारिजातको फुल लगाइदे, राम्रो पनि देखिन्छ, बास्ना पनि हर्र आउँछ। अनि कहाँबाट ल्याउने त मैले बोट? माग्न, यहाँ यस्तो गर्नु पर्यो, त्यहाँ त्यस्तो गर्नु पर्यो भन्न। दाइ मलाई कति फुलको नामै याद छैन, मैले यत्र फुलहरू जिन्दगीमा देखेकै छैन, म सिकाउँछु क्या, मैले जे भन्छु त्यही गर्न। त्यस्ता त्यस्ता आइडियाहरू दिन्थे। भित्तोभरि सफा गरेँ मैले, बोट बिरुवाका मुनि उम्रेका झारहरू सबै सफा गरेँ मैले। तरकारी लाउनको लागि ठुलै जमिन तयार पारिसकेका थिएँ मैले। मल खाल्टोबाट मल जम्मै निकालेर झार जति निक्लिन्छन् खाल्टोमा हालिसकेका थिएँ मैले। दाइले कहिलेकाहीँ अन्डाका खोलहरू, मासुका हड्डीहरूलाई पनि पानीमा छलछली पखालेर मल खाल्टोमै हालिदिनुपर्छ भनेर सिकाउँथे। त्यसै गर्थेँ मैले। केरा, लसुन, प्याज के के हो अनेक थरी कालो कालो ड्रममा अनेक दिन राख्न लाउँथे उनले। 6-7 दिन राख्ने, निकालेर सबै फुलहरूमा हाल्ने। गाजलका छिल्का, काँक्राका छिल्का, बन्दाकोपीका पात, केही खेर गएनन् त्यो घरमा। काट्ने, सानो सानो टुक्रा पार्ने, राख्ने। मैले सबै कामहरू इमान्दारीपूर्वक गरेको थिएँ। अनि एक दिन खाजा खाँदै गर्दा त्यसै गरी गएको थिएँ म आफ्नो विवरण सुनाउन। अँ केटा, तैँले राम्रो काम गरेछस्, मेहनती रहेछस् तँ त, खुसी लाग्यो, सोचेको थिएन। प्रमोदले सुझाएको मान्छे कस्तो चाहिँ होला जस्तो लागेको थियो, तर व्यवहारिक रहेछस् केटा, तेरो काम देखेर हामी खुसी छौँ। तैँले भनेको थियो, तैँले भनेको कुरो मैले बुझ्यो, तँलाई 15वटा सय तलब पनि दिन्छु, मात्तिन पाउँदैनस् नि केटा, मात्तिन भने तँ पाउँदैन है, मात्तेको दिन फेरि तेरो सबै चिज घटाइदिन्छु नि म। रामदाईले सिकाएको जस्तै मैले पनि अपराजिताको लहरा, प्रेमलताको लहरा यो भित्तामा लाउनु पर्यो, बास्ना पनि छर्छ। छेउछेउमा दुई चारवटा हसनाका बोट, पारिजातका बोटहरू रोप्नु पर्यो, त्यसै भनेको थिएँ। दङ्ग परे उनीहरू पनि। रोपेका तरकारीका बोटहरू पनि गाडा हरिया पात भएर उम्रिरहेका थिए। लह लह अगाडिबाट त बिछटै राम्रो देखिन्थ्यो। राम्रो बनाएको छस् केटा, तैँले राम्रो बनाएको छस्। अँ, काम चाहिँ राम्रै गर्दो रहेछ।
छोरीले पनि त्यही माथि थपेकी थिइन्। त्यो घरको छोरो थियो रे प्रमोद, तर मैले चिनेको थिएन। एक दुई दिनमा साउनीले सबै बोट बिरुवा मलाई उपलब्ध गराइन्। तरकारीमा पनि खुर्सानी, लहरे सिमी, भट्टे सिमी, भेडे खुर्सानीका बोट, भिन्डीका बोट, लसुन र प्याज चाहिँ अलि बढी रोप्नुपर्छ। सागहरू, काठमाडौँमा साग पनि कति थरी पाइएका है। हाम्रो गाउँघरमा त एउटा साग हुन्छ, त्यो पनि रायोको साग। रायो पनि भन्दैनन् हाम्रोतिर, फरक छ त्यसको नाम। रायोको मात्रै साग देखेको म आफैले 12-15 थरीको साग रोपेको थिएँ। साह्रै राम्रो देखेको थियो, सफा चिटिक्क। मेरो काम देखेर साउ साउनी पनि साह्रै नै खुसी थिए र म कृतज्ञ थिएँ राम दाईप्रति। तर बिर्खे दाईलाई भने म उनको आँखामा बिजाइरहेको थिएँ। मलाई चाहिँ त्यो कुरा भान भइसकेको थियो। बात बातमा अब त साउबाले मेरो तारिफ पनि गर्न थालेका थिए। ओइ केटो, यहाँ आइज। हजुर। राम्रो बनाइस् त तैँले त, कति राम्रा बनाइस् पातहरू पनि, जाँगरिलो रहेछस् जे होस्, केटै मान्छे भए पनि लक्षणको रहेछस्। ल जा, साह्रै गदगद भएँ है म त तेरो कामले। 200 रुपियाँ उनले आफ्नो गोजीबाट निकालेर मलाई दिए। ओहो, मेरा आँखाभरि आँसु आएको त्यो पल साह्रै मिठो थियो निलस बहिनी। जिन्दगीको पहिलो कमाई 200 रुपियाँ थियो मेरो। हरियो दुईटा नोट मेरो हातमा परे, कडक कडक पैसाको बास्ना आइरहेको थियो। दङ दास परे। दौडा दौड गएर रामदाईलाई सुनाएँ, बास्ना आछन् दाई। रामदाई पनि असाध्यै धेरै खुसी भए। मेरो टाउको मुसार्दै भनेका थिए, मन लगाएर काम गर केटा, हामीलाई दाम दिने ठाउँ भनेको मन्दिर हो। मन्दिरलाई जहिले पनि सफा सुग्घर सुगन्धमय बनाउनु पर्छ हामीले। भगवान र मन्दिरको सेवामा हामी इमान्दार भयौँ भने हामीले दाम पनि पाउँछौँ, काम पनि खोसिन्न, घर पनि राम्रो हुन्छ, उनीहरूलाई बानी पनि हुन्छ हाम्रो, कामबाट झट्टै निकाली पनि हाल्दैनन्। यति कुरा चाहिँ बुझ्नुपर्छ, आफू इमान्दार हुनुपर्छ है। हुन्छ दाई, यो एउटा 100 चाहिँ तपाईँ राख्नुहोस् न है, तपाईँले सिकाएर त यति गरेको मैले। रामदाई मरिमरि हाँसे। मन पनि ठुलो रहेछ केटा तेरो, तैँले लाऊ भनिस्, मैले पाए बराबर भयो, राख। घर जाने बेला कति पैसा बनाउँछस् सबै लगेर तेरो आमाको हातमा हालिदिनु, आमा खुसी हुन्छन्। म पनि मेरो काममा रिझाएर अलिअलि त पाइरहेकै हुन्छु। फेरि मेरो श्रीमती पनि छैन, बाआमा पनि छैन, मैले दिने कसलाई हो र? लत्ता कपडा सबै साउनीले ल्याइदिइहाल्छिन्, उनलाई खुसी बनाउन सक्यो भने। फेरि म त धेरै पुरानो मान्छे, कहाँ जन्मिए त थाहा छैन, हुर्किएकै यही घरमा हो। मलाई त उनीहरूलाई आफ्नो बाआमा जत्तिकै माया लाग्छ, मेरो परिवार मेरै घर जस्तो लाग्छ। मलाई पैसा पनि त चाहिँदैन बाबु, तैँ राख। साह्रै भावुक भयो उनी, मलाई पनि भावुक बनाए। मेरो कपाल मुसारिरहँदा कति नरम कति शीतल तरिकाले मुसारेका थिए। रामदाईप्रति मलाई अथाह सम्मान त्यो दिनदेखि बढेर आयो। अब रामदाई मेरा रामदाई मात्रै थिएनन्, अपरिचित थिएनन्, यही घरमा आएर भेट भएका थिएनन्, उनी मेरा अभिभावक भइसकेका थिए। उनको मार्गनिर्देशन नभएको भए मैले यो दिन कहाँ देख्न पाउँथेँ र, के जानेको थिएँ र जस्तो लाग्यो। समयहरू बितिरहेका थिए। सुरु सुरुमा साह्रै ढिलो बितेको जस्तो लागिरहेको समय अब फटाफट बितिरहेको जस्तो लागिरहेको थियो। त्यो घरकी गोरी राता राता गाला भएकी केटीले पनि, के रे तिम्रो नाम? सन्तोष। 11 कक्षा पढ्ने अब तिमी, क्याम्पस? हजुर। तँबाट उनी तिमीमा झरेकी थिइन्। म काम गरिरहँदा मेरो वरिपरि आइरहन्थिन्। मेरो साउबा साउआमाकी छोरी, उनी पनि मेरी साउनी नै थिइन्। म उनलाई साउनी नै भन्थेँ। ह्या, दिपा तामाङ हो म, मलाई दिपा भनेर बोलाउँदा हुन्छ। त्यही पनि कति वर्ष भइस् रे तिमी? म 16 वर्ष। ए, कुन महिनाको? म असार महिनाको। कुन दिनको? खै असार महिनाको भन्छिन् आमा, गते त मलाई थाहा छैन। मैले त्यसै भनेको थिएँ। लौ, यस्तो पनि हुने रहेछ। म चाहिँ असारको 22 गतेकी हुँ। हाम्रो जन्म महिना पनि एउटै रहेछ अनि उमेर पनि उत्रै। तिमी हाम्रो घरमा काम गर्न आएको, तर हामी साथी बन्न सक्छौँ है। मेरा साथीहरू थुप्रै छन्। मलाई तिमी साथी त चाहिँदैन, तर मलाई तिम्रो काम राम्रो लाग्यो। मेरो कोठाका बरन्डाका फुलहरूले सधैँ मलाई कति खुसी भएर स्वागत गर्न थालेका छन्। यस्तो त कहिले भएको थिएन। फेरि तिमी पहिलो व्यक्ति पनि होइनौ हाम्रो घरको माली। म जन्मेदेखि कति माली आए गए। मेरो आप्पालाई फुल र बोट बिरुवाहरूको खुबै सोख छ। सायद आप्पाको गुण नै सरेको होला मलाई। मैले बुझिनँ, कसलाई? मैले त्यसै सोधेँ। आप्पालाई। आपा? म अलिकति अन्कन आएँ। मैले साँच्चीकै बुझेकै थिइनँ ऊ के भन्दै थिए। आप्पा बुझेन? अह, मैले त्यसै भने। ऊ मरे मरे हाँसी। आपा भनेको बुवा हो। हाम्रो भाषामा बुवालाई आपा भनिन्छ अनि आमालाई आमा नै। अँ, म पनि मेरो आमालाई आमै भन्छु। तिमी त कति सोझो रहेछौ, उसले त्यसै भनेकी थिए। मैले त आजसम्म कसैसँग यसरी बोलेकै पनि थिइनँ घरमा काम गर्ने मान्छेहरू, तर तिमी अलि फरक छौ। मलाई तिमी राम्रो लाग्यो अनि तिमी सोझो पनि लाग्यो अनि तिमी ह्यान्डसम पनि छौ है। अनि मलाई दिपै भनेर बोलाऊ है। तिमीलाई याद छ? उसले जोसिँदै सोधी। के कुराको? मैले उसलाई सोधेको थिएँ। तिमीले अकमक्की अकमक्की कुरा गर्दै थियौ नि फोनमा, त्यो पहिलो व्यक्ति मै हुँ जसले तिम्रो फोन उठाएको थियो। यस्तो झ्याउ लागेको, यस्तो ग्वाँच कुमारलाई पनि किन बोलाएको होला दादाले भनेर रिस उठिरहेको थियो। आप्पालाई भने। अनि फेरि मेरो घर कता छ, के छ, कहाँ, तिम्रो सुरु भइहाल्यो। बिचरा दुःख पाएको केटो होला, बोलाइदे न, सहयोग गर्नुपर्छ। आप्पाले त्यसै भनेका थिए। उसको आप्पालाई तिमी भन्दै रहेछ अनि आमालाई पनि। साह्रै प्याउलिएकी छोरी, साह्रै प्याउलिएकी छोरी। छोरी मान्छे त्यस्तो बिग्रिएको त मैले कहीँ देखेको थिइनँ। बिग्रिएको भनेर त्यस्तो खराब पनि होइन, तर एकदमै प्याउलेकी। फेरि पूर्णिमालाई सम्झेँ, ऊ पनि त यस्तै थिए, एकदमै प्याउलिएकी, जिद्दी, घमण्डी। तर पनि त मलाई ऊ कति प्यारी लाग्थ्यो। छोरीहरू हुन्छन् नै यस्तै प्यारा कि जस्तो पनि लाग्यो। कति भाग्यमानी छोरीहरू होलान् जोसँग उनका बाउ थिए। म कति अभागी छोरो थिएँ, बाउको प्रेम कस्तो हुन्छ आजसम्म महसुस गर्न पाएको थिएन। उसले यति प्रेम गर्ने बाउ पाएकोमा खुसी लाग्यो। आँखा भरिएछन् मेरा। सोझो मात्रै होइन, रुन्चे पनि हो तिमी, उसले जिस्काए मलाई। तिमीलाई के थाहा बाउ नहुनुको पीडा? मैले फ्याट्टै तिमी भनेछु। सायद आफ्नै उमेरकी भएर पनि हुनसक्छ अथवा के हो मलाई थाहा छैन, तर तिमी भन्ने शब्द फुस्किएछ। अरे मैले तँलाई तँबाट तिमीमा के बढुवा गरेको थिएँ, तैँले पनि तिमी भनेको मलाई? तिमी नभन है तिमी। मेरो अगाडि त केही फरक पर्दैन सन्तोष, तर मेरो आपा आमाको अगाडि चाहिँ मलाई तिमी नभन्नु है, उहाँहरूलाई मन पर्दैन। रामदाईको अगाडि त बिल्कुल नभन्नु, रामदाईलाई त पटक्कै मन पर्दैन। रामदाईको र मेरो त राम कहानी लामै छ, असाध्यै माया गर्छन् रामदाई मलाई। रामदाईको अगाडि मेरो बारेमा केही नभन्नु। मैले पहिले तिमीलाई सम्झाइदिएको छु नि, तिमीलाई भोलि अप्ठ्यारो नपरोस् भनेर। हाई सन्तोष, तिमी पनि सन्तोषी रहेछौ, तिम्रो नाम जस्तै काम पनि तिम्रो सन्तोषी रहेछ।
कस्तो राम्रो बनायो त हाम्रो बगैँचा। ऊ यता र उता उछलकुद गर्दै थिए, घरि रुखमा चढ्थे, घरि के गर्थे। यता र उता उछलकुद गर्दा गर्दै एउटा आल्चाको हाँगो त उसले भाँची नै हाली। गद्रम्म भुइँमा लडी आइया आथा गर्दै रुन थाली। मैले उसलाई उठाइदिएँ। कस्तो चकचक गर्नुभएको त। ओहो, सम्झाएको कुरा ठ्याक्कै बुझिहाल्ने, नामै सन्तोष होइन त? उसले त्यसै भने। कस्तो नराम्ररी दुख्यो नि मलाई। अनि किन चढ्नु परेको थियो त? चढ्नु मन लाग्यो नि त, म गएँ माथि। अब मैले कति गाली खान्छु होला। उसलाई उसकै पिर छ, यसरी म लडेँ त्यसको चाहिँ पिर छैन। म भनिदिउँला आपालाई, तिमीले केही गाली खान्नौ, मैले चाहिँ गाली खान्छु लडेको भएर। कति न आफ्नै सुर्ता मात्रै उसलाई।